होइन, यहाँ दुःख म्यानेजर फ्यानहरूलाई दुःख लाग्ने, जित्नेले के अरे रमाउने, हार्नेले दुःख मान्ने, त्यो त सबलाई थाहा भएको कुरा होइन।
किनभने
गेमको बारेमा, क्रिटिक्सको बारेमा के के थियो, कस्तो गर्नुपर्ने होइन, म्यानुले कसरी खेलेको भए सायद चेल्सीले जित्न सक्थ्यो होला,
होइन।
तपाईँलाई चाहिँ हारको मेन कारण चाहिँ के हो जस्तो लाग्छ त?
के जस्तो लाग्छ? तर यो कस्तो अरूलाई दिने भन्ने कुरा, यहाँ त गेम भइरहेको छ नि, फेयर खेल्नु पऱ्यो भने उसलाई चाहिँ ढलाउने रे होइन, यो त निस्किन्छ भने नदिने भन्ने होइन नि यहाँ।
होइन, तिम्रो
तर नडराउनु पऱ्यो नि त प्लेयरलाई होइन।
होइन, तिमीले 4 गोल हान्ने बेलाको म्यान्चेस्टर युनाइटेड र अहिलेको म्यान्चेस्टर युनाइटेडमा धेरै फरक छ क्या।
त्यतिखेर पनि सायद म्यान्चेस्टर युनाइटेड पोजिसन 6मै थियो, अहिले पनि पोजिसन 6मै छ कि।
त्यति बेला अनब्यालेन्स थियो क्या। होइन होइन,
तर साला यो टोटनहमले जित्यो भन्ने मलाई लागिरहेको थिएन क्या मलाई। त्यो चाहिँ मेरो अति नै हेट्रेड टिम भइसक्यो कि खासमा चाहिँ।
किन?
अब धेरै फुटबल पण्डितहरूको चाहिँ होइन प्रेडिक्सनलाई चाहिँ नि गलत साबित गरिदिएको छ आज लेस्टर सिटीको गेमले। गेम अत्यन्त राम्रो थियो, अत्यन्त कम्पिटेटिभ थियो।
कम्पिटेटिभ थियो।
एउटा रेड कार्ड चाहिँ खायो।
नमस्ते, नमस्ते भन्नु।
नमस्ते।
नमस्ते। अनि
हाम्रो गन्थनमा यो अर्को भाग, अर्को एपिसोड लिएर चाहिँ आइरहेको छौँ होइन।
गन्थन, अर्को गन्थन भन्नु पऱ्यो नि दाइ, अर्को गन्थन हेर्नु हाम्रो आजको।
हाम्रो गन्थन। सो आजको हाम्रो गन्थनमा चाहिँ सकर अथवा football, Premier League,
Champions League दाइ, च्याम्पियन्स league.
Champions League, उहाँहरू चाहिँ अब त्यसको बारेमा चाहिँ आज यसो हल्का गन्थन गर्नेछौँ। सो एकचोटि फेरि परिचय पाउँ।
नमस्कार, मेरो नाम कैलाश पाण्डे हो र म यही राइस स्टेटमा चाहिँ कम्प्युटर साइन्स पढिरहेको छु मास्टर्स।
नमस्कार, म चाहिँ अशोक गुरुङ, म यहाँ राइट स्टेटमा फिजिक्स पढिरहेको छु।
नमस्ते, म सज्जन पोखरेल, म बुटवलबाट।
नमस्ते, म निश्चल श्रेष्ठ, म अहिले डेटन ओहायोमा। सो हिजो गेम थियो।
थियो
हजुर,
अब हिजो भनेको मतलब अब यो कहिले हेर्नुहुन्छ होइन, हिजो भनेको सोमबार, मन्डे, मार्च 13
13 मार्च।
13 मार्च, 3:45।
2017 मा गेम थियो। यो गेमको बारेमा के बोल्छौ त? को कसको को कुन चाहिँ कुन चाहिँ टिमको भएको थियो गेम र को को चाहिँ के के हो यसो यसो
अँ,
उहाँ दारीवाला चाहिँ हाम्रो चेल्सी फ्यान, म चाहिँ म्यान्चेस्टर युनाइटेड फ्यान।
चेल्सी फ्यान।
अफसोस वस के भयो भन्दाखेरि हिजोको गेम चाहिँ म्यान्चेस्टर युनाइटेडले हर्यो र दुःख लागिरहेछ भन्नुपर्दा, किनभने
उम्। होइन, यहाँ दुःख म्यानेजर फ्यानहरूलाई दुःख लाग्ने, जित्नेले के अरे रमाउने, हार्नेले दुःख मान्ने, त्यो त सबलाई थाहा भएको कुरा होइन। गेमको बारेमा, क्रिटिक्सको बारेमा के के थियो, कस्तो गर्नुपर्ने होइन, म्यानुले कसरी खेलेको भए सायद चेल्सीले जित्न सक्थ्यो होला,
होइन,
तपाईँलाई चाहिँ हारको मेन कारण चाहिँ के हो जस्तो लाग्छ त?
के जस्तो लाग्छ?
के हो भन्दाखेरि नि खासमा कुरा गर्दाखेरि चाहिँ हाम्रो म्यान्चेस्टर युनाइटेडको गेममा जुन उहाँ हाम्रो टिममा चाहिँ जुन ज्लाटान इब्राहिमोभिच भन्ने खेलाडी चाहिँ अलिकति उहाँ चाहिँ एफएको भनेको त्यहाँको इङ्ल्यान्डको फुटबल एसोसिएसनबाट सस्पेन्सनमा पर्नुभयो। किन सस्पेन्सनमा पर्नुभयो भन्दाखेरि उहाँले चाहिँ अर्को विपक्षी खेलका खेलाडीलाई पहिलाको गेममा मुक्कामुक्की भएर सस्पेन्सनमा पर्यो।
दादागिरी देखाउनु भएको छ उहाँले।
अनि दादागिरी देखाउनु भयो क्या उहाँले चाहिँ, त्यो कारणले गर्दा भयो। अनि अर्को कारण चाहिँ के हो भन्दाखेरि हाम्रो जुन स्ट्राइकर वाइन रुनी अनि के भन्छ उसको नाम मैले कस्तो बिर्सेँ,
मिकिटारियन।
मेकिटारियन त ऊ खेलिरहेको थियो। अर्को खेलाडी
जसले रेड कार्ड पायो त्यसले भने
होइन, त्यो त म्यान त्यो चाहिँ पहिलाको कारण होइन, मेन जुन प्ले जुन राम्रो खेलाडी हुनुहुन्थ्यो उनीहरू चाहिँ को एब्सेन्टले गर्दा नै होला हामीले सायद हिजोको गेम हर्न पुग्यौँ। र प्लस जुन हाम्रो चाहिँ एन्ड्रे हेरेरा खेलाडीले चाहिँ रेड कार्ड पाएको कारणले गर्दाखेरि हामी 10 जना मात्र भएर खेल्दा, त्यो पनि अब सिटीको के अरे चेल्सीको स्ट्यामफोर्ड ब्रिज उनीहरूको होममा खेल्दाखेरि त्यो
सायद हिजोको गेम वेम्बलीमा खेलेको थियो होला सायद।
छैन, हिजो स्ट्यामफोर्ड ब्रिजमा खेलिएको थियो।
गेम चाहिँ स्ट्यामफोर्ड ब्रिजमै खेल्या हो।
वेम्बलीमा खेल्यो हो।
उहाँको होइन, स्ट्यामफोर्ड ब्रिजमै खेल्या हो। उहाँको चाहिँ तर्क के भयो भने हाम्रो दुईटा प्लेयर रुनी र चाहिँ इब्रा भएको भए चाहिँ हामी जित्थ्यौँ भन्नुभयो।
मेन प्लेयर
तपाईँलाई के त्यस्तो लाग्छ? प्लेयरकै अभावले जित्या हो त चेल्सीले?
अब गेमको यसरी हेर्ने नै हो भने होइन, मान्छे प्लेयरले यता मान्छे यहाँ प्लेयरले त हो अभियसली इफेक्ट पार्छ होइन, कसले कस्तो सायद त्यो ठाउँमा भएको भए यो प्लेयरले यसरी यसलाई कन्भर्ट गर्थ्यो होला, कन्भर्ट पनि नभएर गोल भएन होला। जस्तै ऱ्यासफोर्डले सधैँमा गोल हानिरहेको थियो है। अब ऊ मान्छे राम्रो फिनिसर मलाई लाग्छ है, एज अ प्लेयर म मान्छु केटाहरू यङ छ होइन, राम्रो खेल्छ।
धेरै
तर गेममा चाहिँ के हुन्छ भने हिजो सेभ गर्यो, अब सेभ त अब गोलकिपर पनि त अब चेल्सीको अब Courtois one of the best goalkeeper in the world अहिले होइन। चेल्सीमा राम्रो गोलकिपर पनि छ, प्लस राम्रो स्ट्राइकरहरू पनि छ। तर अहिले आएर म हजार्ड यो फर्ममा भएको कारण होइन, लास्ट गेम योभन्दा लास्ट गेम हेर्ने भने चेल्सी के अरे चेल्सी र म्यानु लास्ट गेम हेर्ने भने प्रिमियर लिग भएको थियो, जहाँ कि कति हानेर खाएको थियो, 4 गोल खाएको थियो। त्यतिखेर जल्टान पनि थियो, उसले भनेअनुसार रुनी पनि थियो, रुनी पनि सबमा थियो खेलाएको भए, म्यानेजर त्यहीँ हो भएन भनेर स्ट्यामफोर्ड ब्रिजै हो।
हो।
तर अहिले पालि 1-0 मात्रै हारेको छ खासमा भने, जब कि जल्टान थिएन र पनि उसको कुरा चाहिँ मलाई केही ठिक लाग्दैन कि कुरा।
तपाईँको विचारमा चाहिँ जुन रेड कार्ड खायो हरेराले त्यो चाहिँ उपयुक्त थियो कि थिएन?
होइन, अभियसली होइन, 10,000
जुन जुन अर्को कारण पनि बन्यो एक किसिमले भनौँ न।
रेड कार्ड भनेको अब त्यो चाहिँ मेरो विचारमा रेफ्रीको अलिकति ब्याड डिसिजन हो जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने त्यस्तो रेड कार्डै दिनुपर्ने खालको फल पनि गरेको थिएन होइन।
यही कुरामा म कुरा राख्न चाहन्छु। त्यो गेममा तपाईँले हेर्नु भएकै भएको छैन, त्योभन्दा अगाडिमा हजारले जो चेल्सीले पेलिरहेको थियो अगाडि होइन, हजारले बल अगाडि लगिरहेको थियो, हजारलाई फलमाथि फलमाथि फल हानिरहेको थियो। र एज अ चेल्सी फ्यान होइन, एज अ जेन्युन फ्यान मैले हेरिरहेको थिएँ, किन यसलाई एटलिस्ट कसै येल्लो कार्ड त खाओस्, सबैले येल्लो कार्ड मैले यस्तो यस्तो गरेको थिएँ, येल्लो कार्ड खाने फल पनि गरेको थियो। किनकि एउटा त्यस्तो प्लेयर जुन बलमा डिएरमा लाने एउटा पोसिबिलिटी भएको प्लेयरलाई सिधै ढलाइदिइरहेको थियो, त्यो येल्लो कार्ड दिनुपर्छ नि त, तर दिएको थिएन। किनकि म रेफ्रीमाथि म आफू आक्रोशमा थिएँ है, अब एउटा एज अ फ्यान हेर्दाखेरि। तर के भने एकचोटि त त्योभन्दा अगाडि सायद स्मलिङलाई कसले चाहिँ फल गरेको थियो हजारलाई, जब कि बल लाँदाखेरि प्योर फल थियो, त्यो येल्लो कार्ड हुनै पर्ने फल हो कि सायद हेर्ने मान्छेले पनि मान्छ होला मेरो कुरा। त्यसपछि रेफ्रीले आएर क्याप्टेनलाई र त्यो मान्छेलाई के भनेको छ, किनकि त्यति कमेन्टरले के भनेको जस्तो लाग्यो, कमेन्टरले कुरा गर्दाखेरि चाहिँ अब नेक्स्ट पर्सन होइन जसले चाहिँ हजारलाई फल गर्छ, I will give him yellow भनेको खासमा होइन, त्यस्तो कुरा चाहिँ कमेन्टरले भनेको थियो, मैले त सुनिरहेको थिएँ। त्यो भनेको विदिन अ मिनट फेरि हजारलाई फल गरेको कसले त हेराले अलरेडी चाहिँ येल्लो कार्ड पाएको थियो, तर उसले येल्लो कार्ड दिने भनेपछि उसले चाहिँ आफ्नो वचनमा अटेर येल्लो कार्ड दिँदा डबल येल्लो गरेर रेड कार्ड खाएको, which is a genuine reason. अब त्यतिखेर चाहिँ अब मेनुलाई घातक पर्न गयो, तर हजारलाई त त्यतिखेरको मात्रै हेर्ने होइन, त्योभन्दा अगाडि कति फल गरेर त्यो पनि त हेर्नु पऱ्यो नि।
त्यो त म पनि मान्छु कि, तर जस्तो अब उसलाई को साटो अरूलाई दिएको भयो भने राम्रो हुन्थ्यो, किनभने अरूले त उसको त सेकेन्ड येलो कार्ड हो नि सिजन
तर यो कस्तो अरूलाई दिने भन्ने कुरा, यहाँ त गेम भइरहेको छैन, फेरि खेल्नु पऱ्यो भने उसलाई चाहिँ ढलाउने रे होइन, यो त निस्किन्छ भने नदिने भन्ने होइन नि यहाँ, तर नडराउनु पऱ्यो नि त प्लेयरलाई, त्यो खेल्नु पऱ्यो
होइन। तिम्रो गेम हो, फुटबल हो, त्यो पनि इङ्ग्लिस फुटबल हो। इङ्ग्लिस फुटबलमा फिजिकलिटी अब त्यस्तो
हो नि। फिजिकलिटी हुन्छ तर एउटै मान्छेलाई टार्गेट गरेर त्यत्रो डिसिसन त गर्दाखेरि त्यो गर्नु पऱ्यो नि।
ए एकछिन एकछिन एकछिन, अरू कुरा हुन त मैले हिजो गेम हेरिनँ होइन, त्यो दुईजना प्लेयरहरू अब आउ खेल्न सकेनन् राइट? त्यो दुईजना प्लेयर नखेल्दाखेरि के उनीहरूले जित्थ्यो जस्तो लाग्थ्यो?
अभियसली जित्थ्यो।
मतलब खेलेको भए चाहिँ जित्थ्यो जस्तो लाग्थ्यो?
अब मैले पहिले भनिसकेँ अलरेडी हामीले त्यही सेम टिमलाई सेम स्टेडियममा 4-0 हामीले हराएको छौँ होइन। अब गेमको स्ट्राटेजीहरू चेन्ज हुन्थ्यो होला सायद, चेल्सीबाट अरू सायद अहिले पेड्रो र उसलाई खेलाएको थिएन होइन, फेब्रिगासलाई खेलाएको भए अगाडि गेम मेकिङ अलि अलि गतिले भइरहेको थियो, सुटिङ मात्र भइरहेको थियो होइन। त्यही सुटिङमा कान्तेले चाहिँ एउटा जस लकी सर्ट, एउटा राम्रो सर्ट भनौँ कि लकीमा राम्रै सर्ट हाने उसले, टार्गेट गरेर हाने हो, राम्रो गोल हाने होइन, तर सर्टबाटै भएको थियो। तर चेल्सीले युजली डिएरियामा बल खेलाएरै गोल हान्ने गरिरहेको थियो, लास्ट टाइममा 4 गोल हान्दाखेरि पनि त्यही भयो होइन।
होइन। तिमीले 4 गोल हान्ने बेलाको म्यान्चेस्टर युनाइटेड र अहिलेको म्यान्चेस्टर युनाइटेडमा धेरै फरक छ कि त्यति बेला अनब्यालेन्स थियो कि होइन।
त्यतिखेर पनि सायद म्यान्चेस्टर युनाइटेड पोजिसन 6मै थियो, अहिले पनि पोजिसन 6मै छ कि भन्ने भने गेम विन्डो भयो भने
होइन, पोजिसन 6मा होला तर अनबिटनको कुरा हो। जस्तो जुन अहिले ब्यालेन्स छ युनाइटेडको गेम, जुन अलिकति जुन फर्मेसन प्लस अलिकति गेमको अलिकति प्लानदेखि लिएर सबै कुरा अहिले ब्यालेन्स छ, त्यो बेलामा थिएन। अनि तिमीले जुन कुरा अब एउटा फुटबल फ्यान भएपछि एउटै कुरालाई लिएर त्यसरी कुरा गर्नु मिल्दैन।
मैले भन्न के खोजेको भने फरक पर्थेन।
किन भन्दाखेरि अब जस्तो के हुन्छ भन्दाखेरि फुटबल भनेको अब चेल्सी यो सिजन राम्रो फर्ममा छ होइन, चेल्सीले टाइटल लान्छ त्यो हामी पनि भन्छौँ, राम्रो फुटबल खेल्यो। तर यो भनेको यो होइन कि अब जस्तो चेल्सीको पोहोर सालको पर्फर्मेन्सलाई लिएर अहिले तिमीले जज गर्नु पाउँदैनौ नि, पाउँछौ र?
अनि मैले कुरा के भनेको थिएँ भने मैले जल्टान खेलेको पनि सायद त्यति फरक अलिअलि परे पनि, तर चेल्सीको जुन आक्रमण छ मेनु होइन, मेनुभन्दा अगाडिको टिमहरूलाई सबैले राम्रो खेल्यो, अहिले लेटली पनि राम्रो खेलिरहेछ नि त।
किनभने सधैँ चेन्ज हुन्छ नि त फुटबल भनेको। उसले जस्तो फुटबल होइन चेल्सीले जस्तो फुटबल
मैले के अरे होइन चेल्सीलाई धौधौ पर्थ्यो भन्ने कुरा त गेम हो, प्रिमियर लिगमा 10 मेन भए पनि होइन, 10 मेन भए पनि खाँदै टिमसँग हार्छ, प्रिमियर लिग भने त्यही हो, एउटा जेपाई टिमले हराइदिरहेको हुन्छ होइन।
त्यो मैले बुझेँ कि
होइन मैले भन्न के खोजेको भने जल्टान इब्राहिमोभिच खेल्दैमा होइन त्यस्तो ठुलो इम्प्याक्ट चाहिँ पर्थेन भन्ने कुरा के
होइन, जाल्टन इब्राहिम खेल्दा मैले युनाइटेडले जित्छ भने होइन कि जनरली युनाइटेड जस कम्पिटेटिभ गेम हुन्थ्यो भन्ने मेरो तर्क हो। त्यो तर्कलाई चाहिँ अब चेल्सी फ्यानले चाहिँ कसरी सोध्छ भन्दाखेरि ओ होइन जित्यो भन्ने कुरा गरे होइन कि मैले तर्क चाहिँ मेरो के थियो भने एउटा कम्पिटेटिभ गेम हुन्थ्यो।
होइन।
ल ठिक छ, अब यो वाद विवाद पनि धेरै धेरै चाहिँ नलम्ब्याउँ होइन। अब हिजोको गेम छोडेर आजको गेममा आउँ।
गेम त आजको गेममा जाउँ ल। आजको गेम त अब
आज चाहिँ च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा चाहिँ फर्स्ट इङ्ग्लिस क्लब यो वर्षमा लेस्टर सिटी प्रवेश गरेको छ। आजको गेम हेर्नुभयो तपाईँले? तपाईँले हेर्नु दाइ?
मैले हेरिनँ आजको गेम, दुर्भाग्यवश।
मैले हेर्नै पाएन।
तपाईँले हेर्नुभयो?
मैले हेरेँ
त्यो कस्तो लाग्यो? मैले पनि हेरिरहेको थिएँ।
गेम चाहिँ अब सेभिल्ला हो, स्पेनिस क्लब हो होइन, ऊ थर्ड ऱ्याङ्किङमा छ अहिले पनि उतातिर, प्लस रियल मेड्रिड योसँग होइन गेम खेलिरहेको हो। तर कुरा के भन्छ भने च्याम्पियन्स लिगको एउटा राम्रो सबभन्दा राम्रो कुरा चाहिँ मलाई के लाग्छ भने डिफ्रेन्ट गेम हुन्छ क्या। प्रिमियर लिगमा लङ पास यताउति गरिरहेको हो, उतातिर सर्ट पासहरू यताउति खेलिरहेको, त्यो होल दुइटा डिफ्रेन्ट वर्ल्डबाट आउने बित्तिकै त्यो गेमको त्यो एकअर्कालाई बुझ्नै त एकछिन टाइम लाग्छ क्या। यो स्ट्राटेजी आउँदाखेरि कहिले फेल भन्छ, कहिले चाहिँ एउटा स्ट्राटेजीले दह्रो ऊ भइरहेको हुन्छ, त्यो अलिक अनप्रेडिक्टेबल। च्याम्पियन्स लिगमा मलाई मनपर्ने कारण नै त्यही हो क्या।
होइन, च्याम्पियन्स लिगमा चाहिँ होइन, अब अर्को कुरा लेस्टरको के राम्रो छ भन्दा जस्तो अब उसको home Premier League home league game हुन्छ नि, उसमा चाहिँ ऊ चाहिँ तल जस्तै रेलिगेसन ब्याटलतिर छ क्या, उसले
रेलिगेसन पोइन्ट भन्दा 3 पोइन्ट माथि छ।
3 पोइन्ट
हो हो।
रेलिगेसन जोनतिर छ क्या उसको चाहिँ, जुन चाहिँ उसले चाहिँ अब भर्खरै उसको त्यो के भन्छ क्लाउडो रेनेरीलाई उसले चाहिँ स्याक गर्यो चेल्सीको अब म्यानेजर भनौँ न।
रेनेरी
अहिले चाहिँ चेल्सीको म्यानेजर छैन, जस्तै अब इन्टरिम म्यानेजर कोचहरूको भएर उसको के अरे सरी लिस्टरलाई चाहिँ अलिकति सम्हालिरहेको छ होइन अहिलेको अवस्थामा चाहिँ। त्यही पनि अब त्यस्तो टिमले अहिले जस लिस्टर के अरे लिस्टर जस्तो टिमले अब होइन अब प्रिमियर लिग त लयो होइन, प्रिमियर लिग त उठायो उसले, पोहोर साल उठायो, तर अहिलेको टिम अहिले एकदम अनब्यालेन्स भएको बेलामा पनि च्याम्पियन्स लिगमा एकदम राम्रो पर्फर्मेन्स गरेको छ, जुन चाहिँ एकदमै अब तारिफ योग्य छ होइन।
पोहोर साल।
चेल्सी अब ऊ चाहिँ अब लिस्टर सिटी फ्यान भएको भएर अब त्यो चाहिँ मैले अब एउटा
तर
लेस्टर सिटी फ्यान भएको भएर मात्रै होइन, as a English club fan भएको हुनाले सायद तिमीले तपाईँले पनि
राम्रो as a या
आज मैले पनि लेस्टरलाई सपोर्ट
गर्व गर्नुपर्ने कुरा हो, किनकि न चेल्सी छ यसपालिको प्रिमियर लिगमा, न युनाइटेड छ,
म
होइन, मेरो कुरा भने मान्छेले बार्सिलोना रियल मेड्रिड भनेर जान्छन् होइन, होइन
केवल अब बाँकी भनेको म्यान्चेस्टर सिटी र चाहिँ लेस्टर सिटी बाँकी छ होइन,
एकदम राम्रो
होइन
त्यही हिसाबले चाहिँ।
छ।
के कुरा
एउटा होइन एज ए इङ्ग्लिस म स्पेनिस लिग भन्दा पनि तिमीले पनि भन्छौ होला, उसले पनि भन्छ होला होइन। अब के छ मेरोमा ट्रेन्ड, म साथी म चेल्सी फ्यान भएर धेरै भएको छैन, इङ्ग्लिसबाट गरेन थिएँ म 2009बाट चाहिँ फलो गरेर लाग्यो एक्चुअली। हाई स्कुल आइसकेपछिबाट चाहिँ साथीहरू सबै चेल्सी फ्यान भएर त्यतिखेर लाग्यो, सबै त्यसरी लाग्छ एक एउटा पोइन्टमा होइन।
त्यो त केही
त्यसपछि चाहिँ म चेल्सीलाई चाहिँ निरन्तर त्यसपछि चेल्सी हार्दा मन दुःख हुने, त्यसपछि पछि हुन थालेको कुरा होइन। तर कुरा नि आफ्नो टिम भएन भने Premier League I mean Champions लिगमा कुनै पनि इङ्ग्लिस टिमलाई सपोर्ट गर्छु कि म, तर होइन, तर यो लेस्टरलाई म सपोर्ट गर्छु नै, आर्सनललाई म सपोर्ट गर्छु सबैलाई।
अरू कुन सपोर्ट गर्ने
तर एज अ भन्ने भने कुनै किन यस मेनुले पनि जिते हुन्छ, अरूले भन्दा मेनुले जित्यो भने पनि हुन्छ क्या मलाई त्यहाँ गएपछि। तर साला यो टोटनहमले जित्यो भने मलाई लाग्दै लाग्दैन क्या मलाई। त्यो चाहिँ मेरो अति नै हेट्रेड टिम भइसक्यो कि खासमा चाहिँ।
किन?
अब थाहा छैन दाइ, राइभलीको कुरा भयो सायद, मलाई त चेल्सी भनेर सपोर्ट गर्थ्यो होला सायद होइन, ओभर the इयर्समा होइन। टोटनहमले चाहिँ अब अलिक कट्टर टोटनहम फ्यान त हाम्रो राइभलै हो नि दाइ, लन्डन राइभल होइन। त्यसले चाहिँ मलाई चाहिँ एकदम नराम्रो दृष्टिकोणले हेऱ्यो कि। अब सायद म त्यतिखेर नम्र थिएँ होला, कलिलो थिएँ, तर त्यसले मलाई यति ठोक्यो कि यति हान्यो कि ओभर the years मैले ब्याक फायर नगरे पनि वान वे फायरिङ गर्दा त मलाई त्यो माथि यति हेट्रेड बढ्यो कि पहिले चाहिँ मिल्छ कि अब टोटनहम फ्यानसँग, ऊ पनि त्यस्तै म पनि त्यस्तै क्या।
सो
त्यो पनि अब यसो गरौँ न त, अब तपाईँ मैले त हेर्ने मौका पाइनँ होइन, अनि खेलको समीक्षा के कस्तो थियो लेस्टर सिटीको
कस्तो थियो?
हामी
अब
गेम चाहिँ?
हेरेको थिएँ।
उसले हेरेको थियो नि त, कतिको राम्रो खेल्यो लेस्टर?
मैले पनि गेम त हेरेको थिएँ होइन, अभियसली हेर्नु नै भएँ। अब धेरै फुटबल पण्डितहरूको चाहिँ होइन प्रेडिक्सनलाई चाहिँ गलत साबित गरिदिएको छ आज लेस्टर सिटीको गेमले। गेम अत्यन्त राम्रो थियो, अत्यन्त कम्पिटेटिभ थियो।
कम्पिटेटिभ थियो,
एउटा रेड कार्ड चाहिँ खायो लेस्टर सिटीले।
तर त्यतिखेर भाडीले भाडी मान्छेले बाटो हो क्या त्यतिखेर, उसलाई थाहा थियो कि यो मान्छे येल्लो कार्ड खाएको थियो, ऊ आफै जुझ्न गयो तर छोएन, तर उसले
हो,
ओ त्यो ए मलाई
चाहिँ टाउको छोयो।
तर टाउकोमा हाल्यो यस्तो हो।
सामिर नाजरी होला सायद त्यो
नाजी,
नाजरी नाजरी
नाजरी सिटीको सिटीको प्लेयर हो।
त्यसपछि नाजी पहिला म्यान सिटीको प्लेयर होइन, त्यसै उसलाई गयो, उसले तर छोवा मात्र थियो, ऊ चाहिँ दिएको कसलाई भनिदिइहाल्यो ठ्याक्कै ल मेरै टिमको प्लेयर।
तर त्योभन्दा अगाडि नै एक गोल, दुई गोल नै त्योभन्दा अगाडि
तर त्यस्तो पनि चाहिन्छ फेरि होइन,
ए
हान्नु चाहिँ गोल चाहिँ।
छल्यो छल्यो भने पनि अब डिसिप्लिन हुनु चाहिन्छ होइन।
तर
अब
पछि पनि एक दुई गोल ज्यामी भाडीले पनि मिस गरे हो गर्नु चाहिँ लास्टतिर आएर। तर गेम एकदमै रमाइलो भयो।
तर एउटा पेनाल्टी सेभ गर्यो होइन, सेभ गर्यो फेरि आफैले पेनाल्टी फेरि आफैले
पेनाल्टी पनि सेभ गर्यो। जसले पेनाल्टी सेभ गर्यो उसको ड्याडी चाहिँ आज गेम हेर्न आइरहेको थियो स्टेडियममा।
टिममा त्यो फेरि सिटी, त्यस्तो फेरि म्यानुको प्लेयर
कस्तो भयो होला उनीलाई।
म्यान
त्यतिखेर 92को सायद क्लास अफ 92को
ए हो,
युनाइटेडको
त्यतिखेरको।
त्यही हिसाबले गेम चाहिँ धेरै नै रोमाञ्चक भयो।
सो यति भन्दै आजको गन्थनबाट अब हामीले बिदा माग्नुपर्ने हुन्छ। मलाई पनि अब यसले चाहिँ के हौसला बढाउँछ भने अब म पनि यो लिगलाई चाहिँ फलो गर्नुपर्ने मेरो इच्छा छ र गर्छु पनि होला।
तपाईँलाई कति
यस्तो सपोर्टरहरू छ लिगको होइन, Premier League champion league. So hopefully next time मैले पनि त्यसको बारेमा
निशो दाई,
यो
निशो दाई,
केही बोल्न सक्छु होला।
सपोर्ट भन्दा नि त यो कल्चर हो।
निशो दाइ पनि नेक्स्ट टाइम लेस्टर सिटीको फ्यान भएर आउनुहुन्छ।
लेस्टर सिटीको, म लेस्टर सिटीलाई मैले सपोर्ट गरेको थिएँ लास्ट इयर है, अनि
अनि तपाईँको छोरा पनि सकर खेल्दैन र?
यसपालि पनि।
सकर खेल्छ अब, तर उसलाई पनि अब इन्ट्रोड्युस गराउनु पर्ने छ कि यो यतातिरको लिगहरूमा होइन।
अनि के त्यही त।
सो त्यो लिग गर्नुपर्ने छ।
सो आजको लागि चाहिँ यति नै हो। अब हाम्रो सो नै हुन्छ ऱ्यान्डम सोमा अब तलमाथि के के हुन्छ, तपाईँहरूको पनि फिडब्याक कमेन्टहरू तल कमेन्ट गर्नु होला होइन, हाम्रो सल्लाह सुझाव दिनुहोस्।
अनि लास्टमा एउटा सानो कुरा के मैले एकचोटि
र तपाईँलाई पनि तपाईँको फेभरेट कुन टिमको चाहिँ कुन हो होइन, त्यसको बारेमा पनि लेख्नु होला, त्यो भयो भने पनि अति सुन्दर हुन्छ। र जानुभन्दा अगाडि उहाँको के एउटा भन्नुहुन्छ कि?
उहाँलाई चाहिँ मैले छोरा चाहिँ सकर खेल्दा म अमेरिका आउने बेला सुरुमा उहाँलाई सोधेँ, तपाईँको छोरा कुन पोजिसनमा खेल्छ भनेर सोधेको थिएँ कि पुरै किप सिपमा होइन। अब हामी त्यस्तो कहिले नलाएको भर्खर भर्खर जसी।
विकेट किपर भन्नु होला दाइले।
अनि ऊ आएर अनि सोद्धाखेरि होइन जता पनि खेल्छ, कहिले यता खेलिरहेको हुन्छ, कहिले उतापट्टि।
उसले के भन्यो भने मेरो छोराले यिनीहरूको अब यिनीहरू सानै छन् उमेर होइन, अब 9-10 वर्षको उमेरमा अब यिनीहरूको टिममा त सुरुमा त अब यहाँको त्यति हाई लेभलको सकर अझै गएको छैन नि त। सो उनीहरूको पोजिसनहरू अझै उनीहरूले चाहिँ ठम्याउनु सकेको छैन। सो अब त्यही भएर उसले सोध्थ्यो कुन पोजिसनमा खेल्थ्यो भने मैले कहिलेकाहीँ किपर पनि खेल्छ, कहिलेकाहीँ मिडफिल्डर पनि खेल्छ, कहिले स्ट्राइकर पनि खेल्छ भन्दै कि
गोल किक हानिदिन्छु।
तर हुन्छ खास गोलकिपर हो।
अनि होइन गोलकिपर। तर के हुँदो रहेछ नि यहाँ त्यो उनीहरूले कोचहरूले पनि हेरेर हुन्छ कि, र उनीहरूलाई पनि त एउटा भनौँ न आफू कहाँ स्ट्रङ छ यहाँ चाहिँ त्यो गरिरहेको थियो कि कुन पोजिसनमा चाहिँ अलिकति स्ट्रङ थियो
हो,
त्यो पनि हेर्छ सायद।
त्योहरू हेर्दै थियो कि सबैतिर चाहिँ हेर्दैछ पोजिसनमा। तर मैले भने यो एकदमै हाई लेभल कम्पिटेटिभ सकरहरू भएको भए चाहिँ अथवा फुटबल त्यो भएको भए चाहिँ उनीहरूलाई सर्टनली जुन चाहिँ फिल्डमा उनीहरू राम्रो छ, प्यारेन्ट्सले अफकोर्स मलाई स्ट्राइकरमा राख अथवा कुनै पोजिसनमा राख भनेर हामीले भने पनि कोचले त्यो मान्दैन। कोचले चाहिँ
प्यारेन्ट्सलाई चाहिँ मेसी नै बनाउनुपर्छ होइन, छोरालाई मेसी नै बनाऊ भन्ने रहर हुन्छ।
त्यो त अब जसको पनि त्यही हुन्छ नि हेर्न, अब किपर चाहिँ के बसिरहेको भन्छ, तर कोचले हेर्छ के,
अब हजुर
हेर्छ।
कोचले हेर्छ कहाँ उसको चाहिँ स्ट्रेन्थ छ, कहाँ स्ट्रङ छ ऊ, त्यो हेरेर चाहिँ गर्ने छ।
हजुर। अब जाने बेलामा चाहिँ होइन, हिजो के आएछ नेपालले जित्यो फेरि केन्यालाई।
अँ,
हजुर, हामी सबैलाई होइन बधाई छ, हामी सबै खुसी छौँ सायद होइन।
क्रिकेटमा त्यसको लागि धेरै धेरै शुभकामना
हामी अघि समीसँग कुरा गरिरहेको छौँ।
हो। एकदम एकदम केन्यालाई जित्यो, फर्स्ट अफ्रिकन त्यो भिक्ट्री भने जस्तो लाग्यो है अफ्रिकाको।
हजुर सायद हजुर
सो त्यति भन्दै आजको लागि बिदा माग्छौँ।
बिदा चाहन्छौँ।
नमस्ते।
नमस्ते।
सक्यो होइन।
हजुर।
सक्यो नि त दाइ,
गन्थन।
रमाइलो भयो नि त निशा दाइ।